खोटाङको चर्चित लाउडा गोली प्रकरणको 25 वर्ष पूरा हुँदा पनि पीडितहरूले अझै न्याय र क्षतिपूर्ति नपाएको गुनासो गरेका छन्। 2058 सालमा दिक्तेलमा भएको प्रहरी गोलीकाण्डमा घाइते बनेका तथा मृतक परिवारले सरकारसँग मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन गर्न माग गरेका छन्। खोटाङको राजनीतिक इतिहासमा चर्चित र संवेदनशील मानिएको लाउडा गोली प्रकरणको 25 वर्ष पूरा भएको छ। लाउडा जहाज खरिद प्रकरणको विरोधमा 2058 साल जेठ 13 गते तत्कालीन 6 वामपन्थी शक्तिले दिक्तेलमा निकालेको मसाल जुलुसमाथि प्रहरीको गोली लागेर गम्भीर घाइते भएका पीडितहरूले 25 वर्ष बितिसक्दा पनि राज्यबाट न्याय र क्षतिपूर्ति नपाएको पीडितहरूको गुनासो छ। लाउडा गोली प्रकरणको 25 वर्ष पूरा भएको स्मरण गर्दै दिक्तेलमा बुधबार आयोजित अन्तर्क्रिया तथा पुनर्मिलन कार्यक्रम आयोजना गरिएको हो। लाउडा गोली प्रकरणमा घाइते भएका दीपनारायण रिजालका पिता शिवप्रसाद रिजालको अध्यक्षता तथा स्वर्गीय प्रताप राईकी आमा पौवाश्वरी राईको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। लाउडा जहाज भाडा प्रकरणमा भएको करोडौंको भ्रष्टाचार विरुद्ध तत्कालीन 6वटा वामपन्थी शक्तिले 2058 साल जेठ 13 गते दिक्तेलमा मसाल जुलुस निकालेका थिए। सोही प्रदर्शनका क्रममा प्रहरीले अन्धाधुन्द गोली चलाउँदा दीपनारायण रिजाल, दिपेन्द्र राई, विद्यामणि तामाङ र प्रताप राई गम्भीर घाइते भएका थिए। गोली लाग्दा प्रताप राई जम्मा 8 वर्षका बालक थिए। प्रताप राईको उपचारकै क्रममा 4 वर्षपछि मृत्यु भएको थियो। लामो संघर्ष र मानवाधिकारवादीहरूको दबावपछि राष्ट्रिय मानवाधिकार आयोगले 2079 साल वैशाख 8 गते उक्त घटनामा राज्यलाई दोषी ठहर गरेको थियो। आयोगले पीडितहरूलाई जनही 1 लाख रुपैयाँका दरले क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई सिफारिस गरे पनि हालसम्म सरकारले उक्त निर्णय कार्यान्वयन नगरेको घाइतेहरूले बताएका छन्। घटना भएको 25 वर्ष बितिसक्यो। मानवाधिकार आयोगले क्षतिपूर्ति दिन सिफारिस गरेको पनि वर्षौं बित्यो, तर सरकारले अहिलेसम्म न त योगदानको सम्मान गर्यो न त राहत नै दियो। आफूहरू अझै पनि सरकारसँग न्याय मागिरहेको पीडितहरूको भनाइ छ।
हामीले लामो समय न्यायको प्रतीक्षामा रह्यौँ, तर लगभग 23 वर्ष पछाडि 2079 साल वैशाख 8 गते राष्ट्रिय मानवाधिकार आयोगले एउटा निर्णय गर्यो कि त्यो निर्णय तत्कालीन घटनामा राज्य पक्ष दोषी थियो, आन्दोलनकारी जो घाइते भए उनीहरू निर्दोष थिए। त्यसो भएको हुनाले उनीहरूलाई क्षतिपूर्ति स्वरूप जनै 1-1 लाख रुपैयाँ राज्यले उपलब्ध गराउने भनेर सरकारलाई सिफारिस गर्यो, तर अहिलेसम्म त्यो कार्यान्वयन नभएको बेहोरा पनि म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु।
यो मुद्दालाई, हाम्रो यो गोलीकाण्डलाई खोटाङको मानव अधिकार आयोगले 22-23 वर्षपछि एउटा जुन हाम्रो पक्षमा फैसला गरेर हामीलाई जुन एउटा खुसीको कुरा सुनाएको थियो, तपाईँहरूलाई चाहिँ अब जिल्ला प्रशासन मार्फत 1-1 लाख पैसा चाहिँ हामीले गराइदिएको छौँ, त्यहाँबाट आउँछ भन्नुभएको थियो।
कार्यक्रमका वक्ताहरूले यस प्रकरणलाई खोटाङको लोकतान्त्रिक आन्दोलनसँग जोडिएको ऐतिहासिक तथा संवेदनशील घटनाका रूपमा स्मरण गरेका थिए। लोकतान्त्रिक अधिकार प्राप्तिका लागि जनताले बगाएको रगतको मूल्य राज्यले भुल्न नहुने उनीहरूको भनाइ छ। घटनाको 25 वर्ष पुग्दा पनि उचित न्याय र राहत नपाउँदा पीडित परिवारमा सरकारप्रति असन्तुष्टि र आक्रोश पीडित परिवारको छ।